नेपाल बार एसोसिएसनका केन्द्रीय अध्यक्ष प्राध्यापक डाक्टर विजय कुमार मिश्रले संसद पुनर्स्थापनाको विकल्प नभएको बताएका छन्। राजविराज उच्च अदालत बार एसोसिएसनले स्थापना गरेको पुस्तकालयको उद्घाटन कार्यक्रममा बोल्दै अध्यक्ष मिश्रले संसदविहीन मुलुकको परिकल्पना संविधानले नगरेकाले संसद पुनर्स्थापनाको विकल्प नभएको बताएका हुन्। सरकारले तोकेको मितिमा निर्वाचन गराउन नसके फागुन 22 पछि मुलुक संसदविहीन अवस्थामा पुग्ने भन्दै सो कुरा बारलाई मान्य नहुने पनि बताए।
संसदविहीन मुलुकको परिकल्पना संविधानले नगरेको हुनाले संविधानमा रक्त सञ्चार गर्नको लागि संसद आवश्यक छ भन्ने कुरा म यहाँनिर विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु।
कार्यक्रममा उच्च अदालत राजविराजका मुख्य न्यायाधीश सुभाष पौडेलले सप्तरी अद्भुत क्षमता भएका व्यक्तिहरूको जन्मथलो भएको बताए। उनले समाजका ऐनाका रूपमा रहेका व्यक्तिहरू निरन्तर मार्गदर्शकको रूपमा रहने सूचना पाएकोमा खुसी लागेको बताए।
देखाएको छ कि हामीसँग यस्तो खालको क्षमता भएको, अद्भुत क्षमता भएको व्यक्तित्वहरू हुनुहुन्छ, जुन उहाँहरूको योगदान हिजो थियो, अहिले पनि छ र निरन्तर रहनेछ भन्ने खालको एउटा सूचना दिनुभएको छ।
कार्यक्रममा पूर्व प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले किताब पढ्ने र किताब लेख्ने बानी हराइरहेका बेला नेपाल बार एसोसिएसनले स्थापना गरेको पुस्तकालयले कानून व्यवसायलाई अध्ययन गर्न थप ऊर्जा मिल्नुका साथै पढ्ने र लेख्ने वातावरण सृजना हुने बताए।
सोसल मिडियामा फेसबुक हेरेर तर किताब पढ्ने, किताब लेख्ने बानी नै विश्राम जस्तो लागेको छ। कोही पनि त्यस किसिमबाट अवस्था आएको छ। अहिले विद्यार्थीहरूलाई पनि हेर्छु, सबै विद्यार्थीहरू पनि अहिले सोसल मिडियामै व्यस्त हुन्छन्, मोबाइलै चलाइराखेको हुन्छ।
कार्यक्रममा विद्यावारिधि गरेका सप्तरीका पूर्व प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव, वरिष्ठ अधिवक्ता Devnarayan Yadav, doctor Shivnarayan Yadav, doctor Lalit Kumar Yadav, doctor Sarvesh Chandra Mishra, doctor Hemkumar Mishra, doctor Chiranjeevi Lal Dev र सन्तोष कुमार चमनलाई सम्मान गरिएको थियो।